एक समयको कुरा हो, स्वर्गलोकमा ठुलै हलचल मचिएको थियो। देवता र असुरहरू अमृत प्राप्त गर्नका लागि क्षीरसागरको मन्थन गर्दै थिए। भगवान विष्णुको मार्गदर्शनमा मन्दराचल पर्वतलाई मदानी बनाइयो। बासुकी नागलाई डोरीको रूपमा प्रयोग गरियो अनि समुद्र मन्थन सुरु भयो। तर अमृत बाहिर आउनुभन्दा पहिला एक भयङ्कर घटना घट्यो। अचानक समुद्रबाट काला धुवाँसहित एक प्रलयकारी विष निस्कियो। यो विष यति घातक थियो कि त्यसको असरले सम्पूर्ण सृष्टि ध्वस्त हुने खतरा उत्पन्न भयो। आकाशमा गर्ज, पृथ्वीमा त्रास, जलमा हलचल मचियो। देवता र असुरहरू दुवै आतङ्कित भए। कसैले समाधान फेला पार्न सकेनन्। त्यही बेला सबै देवगण एक मात्र आशामा दौडिए महादेव शिवकोमा। हे त्रिलोकेश्वर, संसार सङ्कटमा छ, कृपया गरेर हामीलाई बचाउनुहोस्। देवताहरू शिवको चरणमा लम्पसार परे। शिवजीले गम्भीर दृष्टिले चारैतिर हेरिदिनु भयो। उहाँलाई थाहा थियो, यदि यस विषलाई कसैले नष्ट नगरे भने सृष्टि नै समाप्त हुन सक्छ। त्यसैले संसारको कल्याणका लागि महादेवले त्यो घातक विष पिउने निर्णय गर्नुभयो। शान्त, धैर्यवान, परोपकारी शिवले आफ्नै हत्केलामा विष लिएर एकै सासमा पिउनुभयो। त्यही क्षण सम्पूर्ण ब्रह्माण्ड थर्र काप्यो। देवताहरू भयभीत भए, पृथ्वी कम्पायमान भयो। विष यति प्रबल थियो कि शिवजीको शरीरलाई समेत प्रभाव पार्न थाल्यो। तर त्यसै बेला माता पार्वतीले हस्तक्षेप गर्नुभयो। उहाँले आफ्नो दिव्य शक्तिद्वारा विषलाई शिवजीको कण्ठभन्दा तल जान दिनु भएन। विष त्यहीँ अड्कियो अनि भगवान शिवको घाँटी नै निलो भयो। त्यस दिनदेखि भगवान शिवलाई निलकण्ठ भनेर चिनिन थालियो। संसार बच्यो, सृष्टि सुरक्षित रह्यो, समुद्र मन्थन अगाडि बढ्यो। अन्तत अमृत उत्पन्न भयो, जसलाई भगवान विष्णुले देवतालाई प्रदान गर्नुभयो। शिवजीको यस महान त्यागको सम्झनामा महाशिवरात्रि मनाइन्छ। यस रात भगवान शिवको विशेष पूजा गरिन्छ। भक्तहरू व्रत बस्छन् र रुद्राभिषेक गर्छन्। भनिन्छ, जो कुनै भक्त यस दिन श्रद्धापूर्वक शिवको आराधना गर्छ, ऊ समस्त पाप र रोग कष्टबाट मुक्त हुन्छ। शिवजी मात्र एक देवता होइनन्, उनी करुणाका सागर, त्यागका प्रतीक अनि सृष्टिका पालनकर्ता हुन्।